हामी यो पत्रकार सम्मेलन मार्फत सिङ्गापुर प्रहरी कार्यरत तथा अवकाश प्राप्त हामी भूतपूर्व गोर्खा प्रहरीहरूप्रति सिङ्गापुर र बेलायत सरकारले गरेको यस्तो विभेदको कडा विरोध गर्दछौँ र यस्ता विभेदहरूको तत्काल अन्त्य गरी हामी सिङ्गापुर गोर्खा र हाम्रा परिवारलाई सिङ्गापुर वा बेलायत नागरिक सरह समान तलब, भत्ता, पेन्सन र अन्य सुविधाहरू प्रदान गरिनु पर्दछ भन्ने जोरदार माग गर्दछौँ।
र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ। यसको तत्काल अहिले समाधान भनेको फोहोर उठाउने, निश्चित ठाउँमा लगेर फाल्ने। दीर्घकालीन रूपमा सभामुख महोदय, अहिले म ध्यान आकर्षण गर्न चाहन्छु।
जिल्ला प्रशासन कार्यालयले त्यो तपाईँको मन्त्रालयको आदेशलाई नमानेको हो कि के हो, यो सदनलाई जवाफ चाहिन्छ सभामुख महोदय। त्यसका साथसाथै नाबालक गोविन्द के अरे विनोद शाहीको हत्या यसो हुँदाखेरिमा भइरहँदाखेरिमा पनि सरकार आज गम्भीर भएको मलाई महसुस भएको छैन सभामुख महोदय। सरकारले जुन जाहेरी दर्ता गर्नुपर्ने थियो आज जाहेरी दर्ता किन गरिरहेको छैन भने सरकारका केही पक्षहरू आज राजनीतिको रङ देखिरहेका छन् त्यो मुद्दामा।
माननीय सदस्यहरू, माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सो सम्बन्धमा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देश गर्दछु।
जब चाहिँ मेयर साहबले चाहिँ यो अब सार्वजनिक शौचालय काठमाडौँमा कसरी लिएर आउने, आफूले पनि बनाउला तर यसलाई साझेदारी गरेर अगाडि बढाउँ भन्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि साँच्ची नै पहिलो रोजाइको हुने हो भनेदेखि यस्तो काममा पनि हामीले केही न केही मद्दत गर्नुपर्छ। एउटा नाबिल ब्याङ्कले 18वटा शाखा दिएर मात्रै हुँदैन, तर कोहीले सुरुवात गरिसकेपछि चाहिँ अनि धेरै आउँछन्। नेपालमा यो प्रविधि नै यस्तो छ। त्यही कारणले गर्दाखेरि हामीलाई लाग्यो कि हामी नै एउटा एमओयु गरेर हाम्रो शाखाहरूमा जुन शौचालयहरू छ त्यो चाहिँ हाम्रो समाज जुनमा चाहिँ हामी काम गर्छौँ उहाँहरूलाई खोलिदिउँ।
अहिले पुँजी बजार क्षेत्रमा देखेका विविध समस्याहरूलाई समाधान गर्न सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैङ्कका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ।
यो प्रकरण चाहिँ एउटा घोटाला हो, यो नीतिगत भ्रष्टाचार हो र राज्य तहबाटै र राज्यको नेतृत्वमा रहेका व्यक्तिहरूको मिलेमतोमा सेटिङका आधारमा भएको यो गम्भीर घोटाला हो भन्ने हाम्रो निष्कर्ष हो। यो हामीले विभिन्न तथ्यहरूका साथमा हामीले यो उजुरी दर्ता गरेका छौँ। हामी कुनै बहकावमा आग्रह पूर्वाग्रहको आधारमा हामीले दर्ता गरिरहेका छैनौँ।
National physically challenge cricket series 2022 Nepal तथा भारतका अपाङ्गता भएका खेलाडी बीच मूलपानी क्रिकेट मैदानमा प्रत्येक दिन 10 बजेबाट सुरु।
हाम्रा कमजोरी के रह्यो भने गठबन्धनको गीत धेरै गायौँ, भरोसा धेरै गर्यौँ अनि कतिपय ठाउँमा धोका पनि पायौँ। त्यो आफ्नै शक्तिको बलमा हामी उठेको भए योभन्दा बढी सफलता हासिल गर्न सक्ने थियौँ। जस्तो कतिपय जिल्लामा तपाईँ देख्नुहुन्छ, पालिकामा हामीले एक्लै आफ्नो प्यानल खडा गर्दाखेरि सिँगै नगरपालिकामा हामी जितेका छौँ, हाम्रो झन्डा फहराएको छ।
उपस्थित महानुभावहरू, हामी देख्न सक्दछौँ मनोरञ्जनको सिलसिलामा नागदह ताल वरिपरि नृत्य गरेको यात्री सवारीका मुक्तक चलाउने क्रममा यतिखेर हाउस बोट मोटर सहित सुरक्षाकर्मी क्विक रेस्पोन्सको लागि उक्त स्थानतर्फ जाँदैछन्।